नमस्कार। आज हामी एउटा पहेली सुल्झाउँदैछौँ। हामी सबैले कतै न कतै पढेको, सुनेको कुरा, दैनिक राशिफल। हामीसँग विक्रम सम्वत 2082 साल मङ्सिर 13 गते शनिबारको एउटा दैनिक राशिफल छ, merojyotish.comबाट लिएको। तर प्रश्न यो हो, सतही देखिने यी केही भविष्यवाणीहरूको पछाडि के लुकेको छ? कसरी एउटै दिनमा 12 थरी मान्छेका लागि 12 थरी भविष्य लेखिन्छ? के यो साँच्चै ताराहरूको विज्ञान हो वा शब्दहरूको कला? आउनुहोस्, आज यो राशिफललाई अलि गहिरेर हेरौँ। पहिले यसको ज्योतिषीय जग पञ्चाङ्गबाट सुरु गरेर अनि यसमा लुकेका ढाँचाहरू खोज्दै अन्त्यमा यसले हाम्रो मनोविज्ञानमा कसरी खेल्छ भन्ने रहस्यसम्म पुगौँ।
यो त निकै रमाइलो यात्रा हुने भयो नि। राशिफललाई केवल भविष्यवाणी भनेर पढेर छोड्नुभन्दा यसको भान्सा कोठामा पसेर यो कसरी पकाइन्छ भनेर हेर्नुको मज्जै बेग्लै हुन्छ। यसको संरचना, भाषा र यसले दिन खोजेको अप्रत्यक्ष सन्देशहरू केलाउँदा धेरै रोचक कुराहरू भेटिन्छन्।
ल, त्यसो भए त्यो भान्सा कोठाको पहिलो सामग्री अर्थात् दिनको ज्योतिषीय आधार पञ्चाङ्गबाटै सुरु गरौँ न त। राशिफलको माथिपट्टि यस्तो विवरण दिएको छ। विक्रम सम्वत 2082 मङ्सिर 13 शनिबार अर्थात् 29 नोभेम्बर 2025। सूर्योदय बिहान 6:37, सूर्यास्त बेलुका 5:06। अनि त्यसपछि छन् यी शब्दहरू: तिथि नवमी, त्यसपछि दशमी, नक्षत्र पूर्व भाद्रपदा, त्यसपछि उत्तर भाद्रपदा, योग वज्र, करण कौलव र सबैभन्दा चाखलाग्दो चन्द्र राशि कुम्भ, तर अपराह्न 4:14 पछि मीन राशिमा प्रवेश। यी प्राविधिक शब्दहरू छन् नि, तिथि, नक्षत्र, योग, करण, सुन्दा त कुनै गोप्य कोड जस्तो लाग्छ। यिनीहरूको खास अर्थ के हो? र सबैभन्दा महत्त्वपूर्ण, दिउँसो ठिक 4:14 बजे नै चन्द्रमाले राशि बदल्छ भनेर यति निश्चित कसरी भन्न सकिन्छ? के साँच्चै 4:13 र 4:15 को हाम्रो मुडमा यति ठूलो फरक पर्छ त?
हाहा, यो प्रश्न एकदमै जायज छ। अब पञ्चाङ्गलाई दिनको ज्योतिषीय डीएनए वा ब्लुप्रिन्ट मान्न सकिन्छ। यी पाँचौं अङ्गले दिनको समग्र ऊर्जा कस्तो हुन्छ भन्ने संकेत दिन्छन्। छोटकरीमा बुझ्दा तिथि भनेको सूर्य र चन्द्रमाको दूरीले निर्धारण गर्ने दिन हो। यसले दिनको भावनात्मक चरणलाई जनाउँछ। नक्षत्र, जुन चन्द्रमा आकाशको कुन तारा समूहमा छ भन्ने हो, त्यसले हाम्रो सोचाइ र मानसिक अवस्थालाई प्रभाव पार्छ। अनि योग र करण जस्ता तत्त्वले दिनभरिका कामहरू सफल हुन्छन् वा हुँदैनन्, कुनै काम थाल्न शुभ छ कि छैन भन्ने सूक्ष्म संकेत दिन्छन्। आजको वज्रयोगले उदाहरणका लागि दिन अलि कठोर वा चुनौतीपूर्ण हुन सक्छ भन्ने हल्का संकेत गर्छ। तर तपाईले सोध्नुभएको प्रश्न, आजको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो त्यही चन्द्रमाको राशि परिवर्तन हो। ज्योतिषमा चन्द्रमालाई मनको कारक मानिन्छ। यसले हाम्रो भावना, मुड र तत्कालको प्रतिक्रियालाई चलाउँछ र यो गणितीय हिसाब हो, त्यसैले समय यति निश्चित हुन्छ।
13 र 4.15 मै नाटकीय परिवर्तन हुन्छ भन्ने त होइन, तर यसले दिनको ऊर्जा कसरी बदल्दैछ भन्ने देखाउँछ।
14सम्म चन्द्रमा कुम्भ राशिमा छ, जुन वायु तत्त्वको राशि हो।
कुम्भको ऊर्जा बौद्धिक, सामाजिक, समूहमा काम गर्ने, नयाँ विचारहरूमा रमाउने खालको हुन्छ। त्यसैले दिनको पहिलो भागमा मान्छेको ध्यान बाहिरी संसार, साथीभाइ र काममा हुन सक्छ।
ए, भनेपछि दिनको पहिलो आधा भाग अलि बढी लजिकल र सोशल हुने भयो, होइन त?
हो, ठ्याक्कै। तर जब चन्द्रमा जल तत्त्वको संवेदनशील र कल्पनाशील मीन राशिमा प्रवेश गर्छ, दिनको उत्तरार्धको मुड बदलिन्छ। मान्छेको ध्यान बाहिरबाट भित्रतिर अर्थात् आफ्नो भावना, सृजनशीलता र आध्यात्मिकतातिर मोडिन्छ। साँझपख अलि बढी भावुक हुने, सङ्गीत सुन्न मन लाग्ने वा एक्लै बस्न मन लाग्ने हुन सक्छ। एउटै दिनमा दुई फरक राशिको स्वाद पाइने भयो। राशिफल लेख्नेले यो परिवर्तनलाई आधार मानेर भविष्यवाणीहरूलाई सन्तुलित बनाएको हुनुपर्छ।
यो त निकै गहिरो कुरा रहेछ। दिन एउटै भए पनि त्यसभित्रको ऊर्जा कसरी बग्छ भन्ने नक्सा जस्तै। ल, अब यो ब्लुप्रिन्टको आधारमा बनेको राशिफलको मुख्य भागमा पसौँ। मैले 12वटै राशिको भविष्यवाणी एक एक गरी पढ्नुभन्दा यहाँ केही रोचक ढाँचाहरू देखेको छु। मैले सबै राशिफल हेर्दा एउटा कुरा याद गरेँ, धेरै सोसोमा काम, मेहनत र सफलताको कुरा छ। तर मेष राशिलाई लक्ष्यप्रति एकाग्रताले सफलता सुनिश्चित हुने भनिएको छ भने कन्या राशिलाई प्रतिस्पर्धामा सफलता भनिएको छ। उता मिथुनलाई नयाँ जिम्मेवारी हात पर्ने रे। सबै कामकै कुरा हो, तर सन्देश यति फरक किन? के यसको पनि ग्रह गोचरसँग केही सम्बन्ध हुन्छ?
तपाईले एकदमै राम्रो ठाउँमा समात्नुभयो। जब धेरै राशिहरूमा एउटै प्रकारको सन्देश देखिन्छ, यसले त्यो दिनको समग्र ग्रह गोचरले कर्म र महत्वाकांक्षालाई समर्थन गरेको हुन सक्ने बलियो संकेत दिन्छ। शनिबार भए पनि ग्रहहरूले काम गर भनिरहेका छन् जस्तो देखियो।
हा हा हा, हो त।
तर तपाईले भने जस्तै सन्देशको फ्लेभर फरक फरक छ। यो हरेक राशिको आधारभूत स्वभावसँग जोडिएको हुन्छ। जस्तै मेष राशि अग्नितत्वको साहसी र सुरुवाती ऊर्जावाला राशि हो। त्यसैले उसलाई आँट र साहसिक प्रयासले नयाँ अवसर मिल्छ भनिएको छ। यो भनेको रिस्क लिऊ, अगाडि बढ भन्ने सन्देश हो। तर कन्या राशि पृथ्वी तत्त्वको मेहनती, विश्लेषणात्मक र व्यवस्थित राशि हो। उसको लागि परीक्षा र प्रतिस्पर्धामा सफलताको मतलब हो उसले पहिलेदेखि गर्दै आएको मेहनतको अब मूल्याङ्कन हुँदैछ र परिणाम राम्रो आउँदैछ। मिथुन वायुतत्वको सञ्चार र बौद्धिकताको राशि भएकाले उसलाई नयाँ जिम्मेवारी मिल्नु भनेको नयाँ भूमिका वा प्रोजेक्टमा आफ्नो बुद्धि र बोलीको प्रयोग गर्ने अवसर हो। त्यसैले थिम एउटै कर्म भए पनि हरेक राशिको चरित्र अनुसारको सल्लाह दिएको छ।
ए, भनेपछि यो वान साइज फिट्स अल सन्देश होइन रहेछ, बरु हरेक राशिको चरित्र अनुसार टेलर मेड सल्लाह जस्तो देखियो। तर काम र सफलताको कुरा मात्रै छैन। मैले अर्को एउटा बलियो थिम पनि देखेँ, त्यो हो सम्बन्ध र सन्तुलन। एकातिर वृष राशिलाई मेहनतको कदर हुनेछ भनेर काममा हौसला दिएको छ, तर अर्कोतिर सिंह र वृश्चिक राशिलाई पारिवारिक सहकार्यमा ध्यान दिन भनिएको छ। कुम्भ राशिलाई त झन स्पष्टै काम र परिवारबीच सन्तुलन मिलाउन सुझाइएको छ।
हो, र ज्योतिषको सुन्दरता नै यही हो। यसले जीवनलाई एउटा पाङ्ग्रा भएको गाडी जस्तो हेर्दैन। व्यावसायिक सफलता जति महत्त्वपूर्ण छ, व्यक्तिगत र पारिवारिक सुख पनि उत्तिकै आवश्यक छ भन्ने यसको मूल मान्यता हो। सिंह राशिको लागि पारिवारिक सहयोगले उसको आत्मविश्वास बढाउँछ, किनभने सिंह राशि स्वाभाविक नेता भए पनि परिवारको समर्थनले ऊ अझ बलियो हुन्छ। वृश्चिक राशिलाई दिएको सल्लाह अझ गहिरो छ। सन्तुलित व्यवहारले मानसिक शान्ति र सन्तुष्टि दिलाउनेछ। यो खालि परिवारसँग राम्रो गर भनेको मात्र होइन। यसले भन्छ, बाहिरी दुनियाँमा जति दौडधुप गरे पनि यदि भित्री शान्ति छैन भने त्यो सफलता खोक्रो हुन्छ।
तर एकछिन है, कुम्भ राशिको कुरा गर्दा उसलाई पनि त दिनको पहिलो भागमा चन्द्रमाले सामाजिक र बौद्धिक काममा लगाइरहेको थियो। फेरि उसैलाई परिवारसँग सन्तुलन मिलाउन किन भनियो होला?
राम्रो प्रश्न। अब कुम्भ राशिको स्वभाव नै अलि बढी सामाजिक, वैचारिक र कहिलेकाहीँ आफ्नै दुनियाँमा हराउने खालको हुन्छ। उनीहरू मानवता र ठूला विचारहरूमा यति डुब्छन् कि कहिलेकाहीँ घर परिवारका साना साना कुरा छुट्न सक्छन् नि।
ए, बुझे।
त्यसैले चन्द्रमा त्यहाँ हुँदा उसलाई बाहिरी काममा ऊर्जा त मिल्छ, तर राशिफलले उसलाई सम्झाइरहेको छ, हेर, बाहिर जति व्यस्त भए पनि घरलाई नबिर्स, सन्तुलन जरुरी छ। यो एक किसिमको चेक एन्ड ब्यालेन्स जस्तै हो।
वाह, यो त निकै विचार पुर्याएर लेखिएको जस्तो छ। तर सबै भविष्यवाणी सकारात्मक र प्रेरणादायी मात्रै त छैनन् नि। मैले तेस्रो थिम पनि भेटिए, त्यो हो सावधानी र सतर्कता। जस्तै धनु राशिलाई विवादबाट टाढा रहनु हितकर हुनेछ, अनि मीन राशिलाई व्यावसायिक सम्बन्धमा सावधानी अपनाउनु र गोप्य शत्रु वा प्रतिस्पर्धीबाट सतर्क रहनु आवश्यक छ भनिएको छ।
हो, यदि राशिफलले सधैँ राम्रो मात्रै भन्यो भने त्यो विश्वसनीय हुँदैन। जीवनमा घामसँगै छाया पनि हुन्छ। यी सावधानीका सन्देशहरूले राशिफललाई अझ यथार्थपरक बनाउँछन्।
धनुराशिको स्वभाव अलि स्पष्ट वक्ता, मनमा लागेको कुरा सिधै बोल्ने खालको हुन्छ। कहिलेकाहीँ उनीहरूको सोझो कुराले अरूलाई बिजाउन सक्छ। त्यसैले विवादबाट टाढा रहनु भन्ने सल्लाह उसको स्वभावलाई ध्यानमा राखेर दिएको व्यावहारिक सुझाव हो।
तर तपाईलाई लाग्दैन कि विवादबाट टाढा रहनु भन्ने सल्लाह त धनुलाई मात्र होइन, सबैलाई हरेक दिन काम लाग्छ? यसमा ज्योतिषीय विशेषता के भयो र?
एकदम सही कुरा उठाउनुभयो। यहाँनेर नै राशिफलको मनोवैज्ञानिक पक्ष सुरु हुन्छ। हो, यो सल्लाह सबैलाई काम लाग्छ, तर जब धनु राशि भएको व्यक्तिले यो मेरो लागि विशेष सल्लाह हो भनेर पढ्छ, उसले त्यो दिन कसैसँग कुरा गर्दा दुई पटक सोच्छ। उसले आफ्नो बोलीमा अझ बढी ध्यान दिन्छ। यसले उसलाई सम्भावित झमेलाबाट बचाउन सक्छ। मीन राशिको भविष्यवाणी त झन रोचक छ। एकातिर स्वास्थ्यमा सुधार देखा पर्नेछ भनेर सकारात्मक कुरा गरिएको छ, तर अर्कोतिर गोप्य शत्रुबाट सतर्क रहन भनिएको छ। यसले जीवनको मिश्रित स्वभाव देखाउँछ। सबै कुरा एकैचोटि राम्रो वा नराम्रो हुँदैन। स्वास्थ्य राम्रो हुँदै गर्दा पनि कार्यक्षेत्रमा कोही प्रतिस्पर्धी सक्रिय हुन सक्छ भन्ने संकेत हो यो।
साँच्चै यो विश्लेषणले त राशिफल हेर्ने दृष्टिकोण नै बदलिदियो। यो त खालि के हुन्छ भन्नुभन्दा पनि दिनलाई कसरी नेभिगेट गर्ने भन्ने एउटा गाइडबुक जस्तो रहेछ। यसले मेहनत गर्न हौसला दिन्छ, सम्बन्धको महत्त्व सम्झाउँछ र कहाँ होसियार हुने भनेर सचेत पनि गराउँछ।
ठ्याक्कै। र अब यसको सबैभन्दा रोचक पक्ष, अर्थात् यसले हाम्रो दिमागमा कसरी काम गर्छ भन्ने कुरा गरौँ। राशिफलको भाषा याद गर्नुभयो भने त्यो प्राय सकारात्मक, सामान्य र अलि अस्पष्ट प्रकृतिको हुन्छ। सफलता मिल्नेछ, सम्मान बढ्नेछ, अवसर प्राप्त हुनेछ जस्ता वाक्यहरूले बिहानै पढ्दा मान्छेमा आशा र ऊर्जा बढ्छन्। यदि तपाईँले बिहानै आज मेहनतको कदर हुनेछ भनेर पढ्नुभयो भने तपाईँ दिनभरि अलि बढी जोशका साथ काम गर्नुहुन्छ।
हो, यसले त सेल्फ फुलफिलिङ प्रोफेसी जस्तै काम गर्ने रहेछ। सकारात्मक भविष्यवाणी पढेर सकारात्मक काम गर्न प्रेरित हुने र सतर्कताको सुझाव पढेर सम्भावित गल्तीबाट बच्ने।
यसलाई अझ स्पष्ट रूपमा व्याख्या गर्ने एउटा सिद्धान्त छ जसलाई बार्नम इफेक्ट भनिन्छ। यो सर्कस चलाउने पीटी बार्नमको नामबाट आएको हो, जसले भनेका थिए, हामीसँग सबैका लागि केही न केही छ। बार्नम इफेक्ट भनेको मानिसको यस्तो प्रवृत्ति हो जहाँ उनीहरू आफूलाई दिएको सामान्य र अस्पष्ट व्यक्तित्व विवरणलाई पनि यो त ठ्याक्कै मेरै बारेमा लेखिएको हो भनेर विश्वास गर्छन्।
ए, अलि विस्तारमा भन्नुहोस् न, यो कसरी काम गर्छ?
जस्तै राशिफलमा लेखिएको छ, तपाईँ कहिलेकाहीँ बाहिरबाट बलियो देखिए पनि भित्रभित्रै अलि असुरक्षित महसुस गर्नुहुन्छ। यो कुरा संसारका 90% मानिसलाई लागू हुन्छ। तर जब तपाईँले यो पढ्नुहुन्छ, तपाईँलाई लाग्छ, अरे राशिफलले मेरो मनको कुरा कसरी थाहा पायो? आजकै राशिफलमा हेरौँ न, मेहनतको प्रतिफल पाइनेछ, कर्कट। कुन मेहनती मान्छेले आफ्नो मेहनतको फल चाहिँदैन र? पारिवारिक सहकार्यमा ध्यान दिनु उपयुक्त हुनेछ, वृश्चिक। यो कसको लागि नराम्रो सल्लाह हो र? यी यति सामान्य र विश्वव्यापी सत्य हुन् कि सबैलाई मिल्छ, तर हामीलाई लाग्छ यो हाम्रो लागि लेखिएको विशेष सन्देश हो। यही नै बार्नम इफेक्टको जादु हो।
अनि यसमा कन्फर्मेसन बायस वा आफूले विश्वास गरेको कुरा मात्र खोज्ने प्रवृत्तिको पनि भूमिका होला, हैन?
एकदम। जब तपाईँले बिहान गोप्य शत्रुबाट सतर्क रहनु भनेर पढ्नुभयो, तपाईँ दिनभरि त्यही कुरा खोज्न थाल्नुहुन्छ। अफिसमा कसैले तपाईँलाई हेरेर अलिकति हाँस्यो भने पनि तपाईँको दिमागमा शङ्का पस्छ, कतै यही त होइन त्यो गोप्य शत्रु? जबकि त्यो व्यक्ति सामान्य रूपमा मुस्कुराएको मात्र पनि हुन सक्छ। हामी राशिफलले भनेको कुरालाई पुष्टि गर्ने प्रमाणहरू खोज्छौँ र नमिल्ने कुराहरूलाई बेवास्ता गर्छौँ। यसरी राशिफल सही साबित भए जस्तो देखिन्छ।
यो त गजबको मानसिक खेल रहेछ। भनेपछि यसको शक्ति ग्रह नक्षत्रमा भन्दा बढी हाम्रो मनोविज्ञान र भाषाको कलामा लुकेको छ?
मलाई लाग्छ यो दुवैको मिश्रण हो। ज्योतिषीय आधारले एउटा संरचना वा फ्रेमवर्क दिन्छ, जस्तै चन्द्रमाको चाल वा अन्य ग्रहको स्थिति। त्यसले दिनको समग्र ऊर्जा कतातिर छ भन्ने एउटा संकेत गर्छ। तर त्यो संकेतलाई शब्दमा ढालेर सबैले बुझ्ने र सबैलाई आकर्षित गर्ने भाषामा प्रस्तुत गर्नु एउटा कला हो, जसमा मनोविज्ञानको गहिरो प्रयोग भएको हुन्छ। यो विज्ञान र कलाको सङ्गम जस्तै हो।
कसरी काम, सम्बन्ध र सावधानी जस्ता साझा ढाँचाहरू भेटिन्छन् र अन्ततः बार्नम इफेक्ट जस्ता मनोवैज्ञानिक सिद्धान्तहरूले गर्दा यसले हामीमा कसरी प्रभाव पार्छ भन्ने कुरा विस्तारमा बुझ्यौं। यो त भविष्यवाणीको सूची मात्र होइन, दिनभरको लागि एउटा मानसिक र भावनात्मक रोडम्याप जस्तो पो रहेछ।
हो, र यहीँनिर एउटा अन्तिम विचारणीय प्रश्न छोडेर जाउँ। सोच्नुपर्ने कुरा के छ भने, यस्ता दैनिक भविष्यवाणीहरूको वास्तविक शक्ति के साँच्चै ग्रह नक्षत्रको भौतिक स्थितिमा निहित छ, वा यसले हरेक दिन बिहान हामीलाई आफ्नो लक्ष्य, सम्बन्ध र सम्भावित चुनौतीहरूबारे एकपटक रोकेर सोच्न र मनन गर्न दिने अवसरमा के यो ज्योतिष विज्ञानभन्दा बढी आत्मचिन्तनको एउटा माध्यम बन्दै गएको छ?